South Indian superstar Allu Arjun, Rashmika Mandanna र फहाद फासिलको धमाकेदार मास एक्सन सिनेमा पुष्पा 2 ले आजको दिनसम्ममा आइपुग्दा 26 दिनलाई पुरा गरेको छ र 26 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्यो, विशेष गरी वर्ल्ड वाइडमा कति कलेक्सन गर्यो, त्यसगरी इन्डियामा कति कलेक्सन गर्यो र नेपालमा कति कलेक्सन गर्यो, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चलचित्र देववाणी नेपाली कथानक चलचित्र र यता बेबी जोन भारतीय कथानक चलचित्रले आजको दिनमा 6 दिनलाई पुरा गरेका छन् र 6 दिनलाई पुरा गर्दा गर्दै यी चलचित्रहरूको बक्स अफिस कलेक्सन कति भयो त, विशेष गरी हिजोको दिनसम्ममा आइतबारसम्ममा कति कलेक्सन भयो र आज कति भएको हुनसक्छ, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चलचित्र पूर्णबहादुरको सारङ्गीले आजको दिनमा 61 दिनलाई पुरा गरेको छ भने तेलभिसा चलचित्रले 39 दिनलाई पुरा गरेको छ। त्यसै गरी चलचित्र बमबहादुरले भने 11 दिनलाई पुरा गरेको छ। यी चलचित्रहरूको पनि बक्स अफिसमा कति कलेक्सन भयो, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Mandakal, तपाईँलाई स्वागत छ बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र पुष्पा 2 को बारेमा। पुष्पा 2 चलचित्रले बाहुबली 2 को रेकर्ड ब्रेक गर्ने रफ्तारमा अगाडि बढिरहेको अवस्था छ। यो चलचित्रले रेकर्ड ब्रेक गर्छ कि भन्ने सम्भावनाको ढोका पुरै खोलिसकेको छ, किनभने पछिल्लो समयमा बेबी जोन चलचित्र त्यति उत्कृष्ट ननिक्लिएपछि बरु यता पुष्पा 2 चलचित्रले नै कलेक्सन राम्रो गरिराखिएको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। विशेष गरी पुष्पा 2 चलचित्रले वर्ल्ड वाइड रूपमा 1755 देखि 1760 करोड बराबरको कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ। त्यसै गरी यो चलचित्रले भारतमा करिब करिब 1157.35 करोड बराबरको कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ भने नेपालमा करिब करिब 25 करोड बराबरको कलेक्सन गरेको जानकारी प्राप्त भएको छ। अब चाँडै 1800 करोडको मार्कलाई पुरा गर्छ र बाहुबलीको रेकर्डलाई ब्रेक गर्छ भन्ने सम्भावनाको ढोका पूर्ण रूपमा खुलिसकेको छ। भारतको सबैभन्दा नम्बर 1 चलचित्र बन्ने पक्का पक्की भइसकेको छ लगभग। हुन त दङ्गलको रेकर्ड नम्बर 1 मा छ, तर त्यो रेकर्डलाई त्यति आधिकारिक मान्दैनन् धेरैजसोले। कता कता दङ्गलको रेकर्डलाई पनि भेट्छ कि भन्ने सम्भावना चाहिँ देखाइरहेको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अब हामी चर्चा गरौँ चलचित्र बेबी जोन र देववाणीको बारेमा। चलचित्र बेबी जोनले भारतमा करिब करिब 29.67 करोड भन्नुको अर्थ अब करिब करिब चाहिँ 30 करोड बराबरको कलेक्सन गरेको जानकारी प्राप्त भएको छ भने वर्ल्ड वाइड रूपमा करिब करिब 36.7 करोड अर्थात् करिब करिब 37 करोड बराबरको वर्ल्ड वाइड कलेक्सन गरेको जानकारी प्राप्त भएको छ। यो चलचित्र करिब करिब 160 करोड बजेट लगानी गरेर बनाइएको फिल्म भन्ने कुरा आएको थियो भने यो चलचित्रलाई अहिले 50 करोडको आँकडा पुरा गर्न पनि गाह्रो भइरहेको अवस्था छ। World wide collection total life टाइममा यो चलचित्रको करिब 50 करोडसम्म जान सक्ने सम्भावना देखेको छ। बल्ल 36 करोडको आँकडालाई पुरा गर्यो। अब भने करोड कमाउन पनि गाह्रो हुने अवस्था देखिरहेको छ यो चलचित्र बेबी जोन। वरुण धावनको एकदमै खत्तम डायलग, खत्तम एक्टिङ र खत्तम पर्फर्मेन्सले गर्दा होला यति राम्रो थेरी चलचित्रको रिमेक बनाउँदा पनि यो चलचित्रले बवाल गर्न सकेन। तपाईँहरूलाई के लाग्छ, किन यो चलचित्र बवाल हुन सकेन? के रिमेक भएकै कारणले हो अथवा वरुण धावनको एकदम थर्ड क्लास अभिनयले गर्दा हो? के कारण हो? तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। त्यसै गरी हाम्रो यता नेपाली कथानक चलचित्र देववाणी पनि 12 गाउँको लेभलको फिल्म भनिएको थियो। 12 गाउँको झल्को मेटाउने कता कता दर्शकहरूले त 12 गाउँभन्दा पनि बवालै भनेको पनि अवस्था थियो, तर भने बवाल गर्न सकिरहेको अवस्था छैन। यो चलचित्र नेपालका विभिन्न सहरहरूबाट आउट भइसकेको अवस्था छ भने यो चलचित्रको कलेक्सनमा पनि अत्यन्तै भारी गिरावट आएर केही हातमा गन्ने सोहरू मात्रै प्राप्त गरेको छ, केही हजार पैसा कलेक्सन गरिरहेको छ भन्न सकिन्छ। यो चलचित्रको कलेक्सनको बारेमा चर्चा गर्ने भने करिब करिब 16 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ हिजोको दिनसहित गरेर, र आजको दिनमा पनि केही हजार कमायो होला यसरी भन्न सकिन्छ। निकै बिजोक स्थिति छ चलचित्र देववाणीको। एक्सन जगतमा केही नयाँ क्रान्ति गर्छ कि भनेको, तर क्रान्ति गर्न भने सफल भएन। अब हामी चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बारेमा। चलचित्र पूर्णबहादुरको सारङ्गी 61औँ दिनसम्म आइपुग्दा पनि धिक्री धिक्री बसिरहेको अवस्था छ। सुरुवातको दिनमा त बबाले मचाएको सबैलाई थाहा छ।
रेकर्ड तोड कमाइ गरेको इतिहास पनि रचेको, नेपालको अहिलेसम्मको इतिहासमा सबैभन्दा बढी कमाइ गर्ने एकै दिनमा, सबैभन्दा छिटो चाहिँ 20 करोडको आँकडा पुरा गर्ने, सबैभन्दा बढी एक हप्तामा कमाउने, सबैभन्दा बढी सो पाउने हरेक रेकर्ड ब्रेक गरेको हो नेपाली फिल्मको कम्पेरिजनमा। र नेपाली होस् कि हिन्दी होस्, जोसुकै फिल्मको कम्पेरिजनमा पनि सबैभन्दा बढी कमाउने चलचित्रको लिस्टमा 1 नम्बरमा कुन आउँछ? चलचित्र पूर्णबहादुरको सारङ्गी। 2 नम्बरमा कुन आउँछ? बाह्र गाउँ चलचित्र। 3 नम्बरमा कुन आउँछ? पुष्पा 2 चलचित्र। यसरी रेकर्ड तोड कमाइ गरेर इतिहास रचेको चलचित्र हो भने अहिलेसम्म यो चलचित्र टिकिरहेको छ। करिब करिब 49 करोड 60 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। अब 60 लाखदेखि 1 लाख जति बढ्यो होला, 1-2 लाख रुपियाँ भन्न सकिन्छ। त्यो 60 लाखको आसपासमा यसको कलेक्सन छ, 49 करोड 60 लाख। वर्ल्ड वाइड कलेक्सन करिब करिब 73 करोडदेखि 74 करोडसम्म भएको हुन सक्ने अनुमान लगाएको छ। अब 50 करोडको आँकडा चाँडै पुरा गरोस् र गर्नु पनि पर्छ, यो चाहिँ हाम्रो शुभकामना रहेको छ र 100 दिन पनि मनाउँछ कि भन्ने पनि सम्भावना देखिएको छ। अब हामी चर्चा गरौँ चलचित्र तेल भिसा र बमबहादुरको बारेमा। चलचित्र तेल भिसा पनि अहिलेसम्म बाँचिरहेको अवस्था छ, केही सो पाइरहेको छ। हुन त यो चलचित्र सफल हुने सम्भावना छैन। यो चलचित्र 5 करोड लगानी गरेर बनाइएको फिल्म हो। अब 5 करोड कमाउनु पनि गाह्रो भइरहेको अवस्था छ। तर पनि यस्तै असफल अवस्थामा पनि यो चलचित्रले 51 दिन मनाउँछ कि भन्ने सम्भावना पनि देखिएको छ। विशेष गरी यो चलचित्रको टोटल कलेक्सनको बारेमा चर्चा गर्ने हो भने करिब करिब 3 करोड 75 लाखदेखि 80 लाखसम्म कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ। 3 करोड 80 लाखसम्म। अब धेरै गए 4 करोडसम्म जान सक्ने अनुमान लगाएको छ, त्यहाँभन्दा माथि भने गाह्रो देखिएको छ। हुन त यसको अफिसियल बक्स अफिस कलेक्सन निर्माण टिमबाट सार्वजनिक भएपछि अझै एक्चुअल रिपोर्ट आउला, तर पनि अनुमानित डाटा अनुसार यसको कलेक्सन निकै कम छ यो भन्न सकिन्छ। विपिन कार्कीको दोहोरो भूमिका भए पनि यो चलचित्रले दोहोरो कमाइ भन्ने गर्न सकेन, रेकर्ड तोड कमाइ गर्न भने सकेन। किन सकेन तपाईँहरूलाई के लाग्छ? कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। के इङ्ग्लिस छटाइ बढी भयो अथवा कथावस्तुले दर्शकको हृदय जित्न सकेन? के लाग्छ तपाईँहरूलाई? कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अब हामी चर्चा गरौँ चलचित्र बमबहादुरको बारेमा। चलचित्र बमबहादुरले पनि अहिले बक्स अफिसमा निकै नाजुक अवस्था देखाइरहेको छ। यो चलचित्र पनि ओह्राली लागेको हरिणको चाल भो अवस्थामा पुगेको छ। यो चलचित्रलाई नेपालमा सफल हुनको लागि बडो गाह्रो अवस्था छ। हुन त भारतमा रहेका नेपाली समाजमा चाहिँ यो चलचित्र निकै सफल बनिरहेको छ, तर नेपालमा भने यो चलचित्रलाई कमाउनको लागि हम्मे हम्मे ऐया ऐया आथु आथु परिरहेको अवस्था छ। यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन करिब करिब 15 देखि 17 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाएको छ। सौगात मल्लको धमाकेदार अर्ग्यानिक एक्सन, हुन त चलचित्रभित्र मसाला केही पनि छैन, इन्टरटेनमेन्ट केही पनि छैन, कुनै पनि हिसाबले चाहिँ यो चलचित्र मनोरञ्जनको हिसाबले बनाइएको चलचित्र होइन, इतिहासलाई देखाउने चलचित्र हो। 1986मा घटेको गोर्खाल्यान्डको मागको क्रममा घटेको नेपालीहरूको एउटा पीडाको कथा हो। भारतीय सरकार सिआरपीबाट कुन लेभलको ज्यादती भोग्नु परेको थियो नेपाली समाजले, भारतमा रहेका नेपाली समाज, हुन त उहाँहरूले आफूलाई नेपाली चाहिँ भन्नुहुन्न, तर पनि उहाँहरू नेपाली हुनुहुन्छ। नेपाली समाज जो पनि हुनुहुन्छ उहाँहरूले गोर्खाल्यान्डको माग गर्ने क्रममा भोगेका पीडा दुःखको कथा निकै दर्दनाक, निकै जिउ सिरिङ्ग बनाउने खालको पीडा दर्दको कथा थियो। त्यो पनि रियल, फेरि त्यो कथालाई रियालिटी तरिकाले देखाइएको थियो। त्यो हिसाबले नेपालको कथावस्तु नभएको भएर होला नेपालमा त्यति बवाल गर्न त सकिरहेको छैन। नेपालमा सफल हुँदैन यो चलचित्र पक्का पक्की भइसकेको छ। तर पनि चलचित्रको कन्टेन्ट हेर्ने हो भने इन्टेलेक्चुअल मार्केटमा चल्ने खालको, अलिकति इन्टरनेसनल कम्पिटिसनमा जाने खालको डकुमेन्ट्री टाइपको मुभी देखिएको थियो। जे होस् चलचित्रले जति गरिरहेको छ त्यो पनि ठिकै हो, तर भारतमा राम्रो गरिरहेको छ त्यो चाहिँ अत्यन्तै खुसीको कुरा रहेको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। यो चलचित्र के छ, नेपालमा सफल बन्ला त यो चलचित्र? तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। विशेष गरी पूर्णबहादुरको सारङ्गी चलचित्रको रेकर्ड कसले तोड्ला त? बलिदान चलचित्रले तोड्ला अथवा राय समालको चलचित्र नरसिंह अवतारले राय समालको चलचित्र नरसिंह अवतारले तोड्ला अथवा पिताम्बर चलचित्रले तोड्ला, कसले तोड्ला? तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। आज तपाईँहरूले कुन चलचित्र हेरेर आउनुभयो? आज पुस 15 को दिनमा लोसार, तम्बु लोसारको दिनमा कुन चलचित्र हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.